मेचीदेखि महाकालीसम्म ठुला ठुला पुल 6 वर्ष अगाडि बजेटमा समावेश भएर पुल निर्माण कार्य सुरु भएको। तर अहिले सरकारले के भन्दैछ भने नीति र कार्यक्रममा 300 पुल यस आर्थिक वर्षमा पुरा हुन्छ, सम्पन्न हुन्छ। यो सरकारले गरेको, अहिलेको वर्तमान सरकारले गरेको चिज होइन। त्यसकारण
यसको राम्रो पक्ष के छ, नराम्रो पक्ष के छ?
चाहिँ के छ भने नयाँ कुरा जुन बोलिएको छ नयाँ कुरा, त्यो नयाँ कुरा पुरा हुन्छ कि हुँदैन त्यो महत्त्वपूर्ण कुरा हो। अरू कुरा त अब बजेटबाट धेरै कुराहरूमा यसको नीति र कार्यक्रमको डिटेलमा आउला। अब नीति र कार्यक्रम त ले पुरानै निरन्तरता, सुन्दर भाषा प्रयोग भएको छ, राम्रो के अरे कमिटमेन्टहरूमा केहीमा निरन्तरता गरेको छ।
सुन्दर निबन्ध छ, सुन्न निकै कडमधुर छ, लय मिल्या छ। जस्तो बारीका पाटा र गरा बनाउँ सबै हराभरा भन्ने यस्ता लय मिलेका शब्दहरू सुन्दर छन्। तर मुख्य विषय के हो भने यसले हामीले खोजेको चाहिँ नेपालमा सुशासन समृद्धिको एउटा तीव्र फड्कोको अपेक्षा गरेको हो। के गर्ने, यसो गरिन्छ उसो गरिन्छ भने त सुन्दर ढङ्गले आयो, त्यो त राम्रो लेखकले निबन्धकारले लेख्न सक्छ, तर त्यो कसरी गर्ने भन्ने कुरामा कुनै नयाँपना आएन। र जुन संरचनात्मक परिवर्तन हो, जस्तै भ्रष्टाचार रोक्ने, भ्रष्टाचारलाई नरोकेसम्म यो हाम्रो राजस्वको अभिवृद्धि गर्न र विकासलाई अगाडि बढाउन सकिँदैन, त्यो कसरी रोक्ने भन्ने छैन।
जुन कुरा कि यो सरकारले बोले पनि सकिँदैन, गर्दैन, त्यस्ता साधारण कुराहरू पनि बोलिराखेका छ। 3 चोटि त पानी जहाज नै चलायो, त्यसकारण पानी जहाजको अफिससम्म बनाइदिए। अब यो पानी जहाज कहिले चल्ने हो हेर्नुपर्ने बाँकी छ। त्यसै किसिमबाट यसको ट्रेन छ, एउटा त बर्दिवास जयनगर जनकपुर चलाउन सकेका छैन, यसले पूर्व पश्चिम उत्तर दक्षिण सबै रेल चलाउँछ, यस्ता बकवास कुरा गरिराखेको। दोस्रो हेर्नु भने आजको राष्ट्रपतिको भाषणमा मेरो सरकार मेरो सरकार भन्दाखेरि फेरि राजा बन्न खोजिया देखिन्छ। यो सरकार राष्ट्रपतिको सरकार होइन, यो संसदको सरकार हो।